कहाँनिर? ए ऊ त्यहाँ पर रहेछ।
यो के को यो? यी आम्मो खतरा आउँछ।
यो माछा त ठुल्ठुलो पनि हुन्छ होइन? यो चाहिँ अरुण खोला हो। यो जुन अहिले नुममा बनिरहेको अरुण तेस्रोको प्रोजेक्ट छ, त्यो प्रोजेक्टको खोला चाहिँ यही हो, अरुण खोला। सो त्यसलाई नै अरुण तेस्रो भनेर भनेको। अनि यो चाहिँ यो बर्खा हो अहिले, त्यही भएर यति धेरै धमिलो पानी आइरहेको छ। यहाँको पानी चाहिँ अति नै धेरै चिसो हुन्छ। यहाँनिर चाहिँ आज हामी साथी साथी भएर यहाँनिर माछा मार्न आएको छौँ। यहाँ गङ्गाटा रहेछ। सो माछा मार्नु आएको रमाइलो गर्नलाई, अब माछा मार्ने उद्देश्यले चाहिँ होइन, यसो घुमफिरको लागि भनेर आएको, रमाइलो गर्नलाई, खेल्नलाई। सो अब अलिक यहाँनिर पानी ठुलो भएको कारणले खेल्दा घुम्दा डुल्दाखेरि थोरै सतर्कता अपनाउनु पर्ने हुन्छ। छालहरू आउँछ यसरी धेरै ठुलो ठुलो। सो पानी यति झुल्लो चाहिँ अलिक टाढा टाढा जानु हुँदैन। जो पनि यहाँनिर खेल्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब थोरै सजगता अपनाएर। ठाउँ स्थानान्तरण हुँदैछ, बसाइसराई हो यो चाहिँ। मान्छे पनि कतिजना हो? 3जना, 6जना, 9जना, 11जना रहेछौँ। अनि 11जना माछा मार्न आएको, माछा मार्नु होइन, घुम्नलाई आएको, रमाइलो गर्नलाई आएको, थोरै समय निकालेर। सो हामी चाहिँ यहाँ मासतिर मार्दैथ्यौँ माछा। सो त्यहाँनिर चाहिँ त्यति अलि राम्रो लागेन, माछा त्यति पाएन। सो हामी चाहिँ ऊ पारीको त्यो के अरे अलिक बित्ता बित्ता परेको, भिर भिर परेको ठाउँमा जाँदैछौँ। सो त्यहाँनिर चाहिँ कस्तो पर्छ हामी हेर्छौँ।
शीतल शीतल यता छ देखाउनु।
चिन्छ तर कहिले नगएको छैन।
खोइ शीतल,
उँभो पो जानुपर्ने रहेछ।
आम्मामा यस्तो मजाले बाँच्छ है।
अहिले चाहिँ परै हो।
धेरै टाढा नजाउँ हौ लु। माछा झिक्दै हुनुहुन्छ उहाँले चाहिँ, माछा यसरी झिक्नु हुँदो रहेछ यत्रो ठुलो खोलामा। ओइ परेन, फेरि फाल्यो।
उठाएर राख नि त यहाँ त।
कतिवटा पारिसक्नुभयो माछा?
माछा यति हो।
यति हो, यस्तो खालको पर्छ यहाँ।
आज दिनभरिमा हामीले
आमा चाँडा यस्तो पर्छ यसमा है। बिचरा ठिकै छ, धेरै दुःख रहेछ हौ माछा मार्नलाई। हुन त यो अर्काको ज्यान मार्ने काम राम्रो चाहिँ होइन, र पनि मान्छे आफ्नो आफ्नो इन्जोयको लागि मान्छेहरूले मार्छ।
अब यसमा चाहिँ पर्ने नै भयो।
सो माछा पर्यो, यस्तो पो हुँदो रहेछ है।
काप्रेको
काँडे
यो यसको नाम चाहिँ काँडे। खै देखाउनु त भाइ।
काप्रे।
ओ काँडे यस्तो है,
काँडे परेछ। यता काँड, यसले काट्छ है।
तर डल्फिन टाइपको छ त नि।
डल्फिन जस्तो छ त साँच्चै।
अब चाहिँ अलि मजाको देखिने भयो। अब दुईवटा जति भयो भने चाहिँ
खै म बोकिदिन्छु। यस्तो यसरी पठाएर यसरी पठाउँदो रहेछ होइन।
कहाँनिर यसको काँडा काँडे
यो हो, यसले चाहिँ हो क्या काट्ने भनेको।
यसले
ओ धार धार जस्तो देखिँदो रहेछ नि त, हँसियाको जस्तो होइन है।
चाहिँ यसले चाहिँ काट्छ अरे।
चेप्टे चाहिँ सबैभन्दा ठुलो यत्रै हो।
यो के को यो?
ओ
यी आम्मो खतरा आउँछ।
यो माछा त ठुल्ठुलो पनि हुन्छ होइन?
ओए खतरा आउँदो रहेछ नि त हेर्नु धार।
खोइ हाँस, कहाँ छ? खोइ कहाँनिर? ए ऊ त्यहाँ पर रहेछ, साइलासँग छ, ऊ त्यहाँ रहेछ।
त्यो मानेको।
समय खोइ बाबा हेरौँ, खोइ यो जङ्गली हाँस हो, खोइ हेरौँ।
अहिले मान्छेले पायो फेरि।
होइन यो जङ्गली हाँस हो नि त। के अन्डा थियो क्या हो?
अर्को पनि छ कि यता घाटीतिर?
यहाँ माछा छ होला र बुबु?
पनि खान।
किनभने खाउँ न सबैले लु।
ओ
के ल सरुवा ल सबैले।
सरुवा हो यो।
त्यो टेस्टले पनि राख्यो।
बस्नु दाइ, बस्नु।
डेस्टी उतिर ए ना अहिले नातिर म अब काका भतिजले हाल्छु।
जानु, हामी यतिले हान्दै गर्छौँ क्या।
हुन्छ हुन्छ।
यो यहाँ हान्ने क्या।
सुमनै जाउँ न।
चारो भएको चारो
मोबाइल चाहिँ बोकेर लानु न।
टाम्माले टाम्माले
काममा ल्याएर
सबै मिसाएर यो गरेको।
टाम्पिङ त यहाँ सरुवा डुङ्गेको।
उसले जिनिसले पको प्याजमा।
पारी तर्छ गाई हिँडेर?
सुई पो जाँदो रहेछ त।
सुई सुई पो जाँदो रहेछ साँच्चै, खतरै तरिकाले पो जाँदो रहेछ त। अनि भित्र छिर त भाइ पानीमा। हँ भागे गाईले लिएर जाला नि हुँदै हुँदो। आमा
ए हुन्छ हुन्छ हामी
तपाईँहरू पनि खाइहालेको भए हुन्थ्यो नि त।
खाना खाना
होइन चामल
भोक लागिरहेको थियो 10 बजी गएर अरे।
खोर्सानी सोल्टे तर सुकेको है अर्को पऱ्यो थाप्नु न।
खोर्सानी चाहिँ खाउँ हुन्छ।
यसो सेयरहरू यताउता पुरानो यादहरू
माछा मार्न आएर केसँग भात खाँदैछु अरे?
माछै अब नमरे पनि यसो खाल्टो खाँदाखेरि अर्कै रमाइलो हुन्छ।
पानीहरूसँग।
करायो धनादिको।
अब नानीहरूलाई पनि छोडिदिइराख्नुपर्छ भाँडासाँडा उहाँहरूले नि मजाले। गर्दिनँ।